Hey, what's up guys, it's your Anujay and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को कम्पलसरी इङ्ग्लिसमा रहेको कन्क्रिट क्याटको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। सो मेनली साथीहरू, कन्क्रिट क्याट भन्ने चाहिँ एउटा सानो एसे रहेको छ जसलाई चाहिँ डोर्थी चार्लिस नामक एउटा राइटरले चाहिँ लेखेका छन्। र डोर्थी चार्लिसले चाहिँ यो एसेमा चाहिँ डिफ्रेन्ट वर्डहरूको प्रयोग गरेर चाहिँ एउटा क्याटको लुक चाहिँ दिएका छन् कि मतलब कि उनले चाहिँ विभिन्न प्रकारका वर्डहरू चाहिँ युज गरेर चाहिँ एउटा क्याटको चाहिँ एउटा फिगर बनाएका छन्। तपाईँहरूले चाहिँ बुकमा पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ त्यहाँ एउटा चाहिँ क्याटको फिगर फाइन्ड गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका वर्डको युज गरेर चाहिँ राइटरले चाहिँ एउटा क्याटको फिगर चाहिँ त्यहाँ क्याटको सेप चाहिँ दिन खोजेका छन्। र राइटरले चाहिँ यो एसे लेख्नुको कारण चाहिँ he is just trying to write this essay on the sense of giving the physical appearance of the cat के एउटा क्याटको फिजिकल अपिरियन्स दिनको लागि चाहिँ यो एसे लेखेका हुन्। र राइटरले चाहिँ यहाँ विभिन्न प्रकारका वर्ड्सहरू चाहिँ युज गरेका छन् एउटा प्रोपर क्याटको सेप दिनको लागि चाहिँ। र राइटरको अनुसारले चाहिँ, राइटरको भनाइअनुसार उनले के भनेका छन् भन्दाखेरि चाहिँ यो एसे चाहिँ जस्ट आँखाको लागि एउटा इल्युजनको लागि, फिजिकल अपियरेन्स अफ the क्याटको लागि भनेर मात्र बनाइएको हो। मतलब कि आँखालाई चाहिँ धोका दिनको लागि भनेर चाहिँ एउटा बनाइएको एसे हो। This essay is just for making the eye illusion भनेको छ है। र अर्को चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ यो एसे चाहिँ कुनै पनि इमोसन, कुनै पनि फिलिङसँग चाहिँ रिलेटेड छैन, मात्र आँखामा एउटा फिजिकल अपियरेन्ससँग चाहिँ रिलेट छ भनेर चाहिँ राइटरले भनेका छन्। र विभिन्न प्रकारका वर्ड युज गरेर चाहिँ राइटरले चाहिँ क्याट र क्याटको क्याटनेसको एउटा फिगर एक्सन चाहिँ यहाँ देखाएका छन्। र तपाईँहरूले चाहिँ साथीहरू यसमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि वर्डहरू बुझ्नुहोस्, कुन कुन वर्डले चाहिँ यहाँ कुन कुन फिगर बनेको छ भनेर। सो मेनली ए को वर्ड युज गरेर राइटरले चाहिँ इयरलाई जनाएका छन् र वाइको वर्ड युज गरेर चाहिँ आईले जनाएका छन् र युको वर्ड युज गरेर चाहिँ एउटा क्याटको झुन्डिरहेको लोलिङ टङ, जुन चाहिँ झुन्डिरहेको जिउरोको बारेमा चाहिँ राइटरले चाहिँ भन्न खोजेका छन्। मतलब कि युले चाहिँ टङ या जिउरोलाई, क्याटको जिउरोलाई चाहिँ जनाएको छ। र राइटरले चाहिँ यहाँ अर्को के भनेका छन् भन्दाखेरि चाहिँ क्याटको चाहिँ जुन चाहिँ यहाँ एउटा माउस, एउटा उल्टो तरिकाले चाहिँ माउस लेखिएको छ, त्यो उल्टो अपसाइड डाउन खालको माउसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ क्याटले चाहिँ भर्खरै माउसलाई चाहिँ मारेको छ है त, एउटा माउस चाहिँ यहाँ मरेको छ, मतलब कि क्याटले चाहिँ माउसलाई मारेको छ भनेर चाहिँ जनाउने एउटा एपिरियन्स चाहिँ यो अपसाइड माउस, मतलब कि उल्टो परेको माउस भन्ने एउटा वर्ड छ, तपाईँहरूले बुकमा हेर्न सक्नुहुन्छ, त्यसले चाहिँ जनाइएको छ। यो छेउतिर टेलको मुनि छ यो माउस, उल्टो माउस। सो त्यो चाहिँ मरेको माउसको चाहिँ यसले चाहिँ राइटरले चाहिँ जनाएका छन्। सो तपाईँहरूले चाहिँ मात्र यो एसेमा चाहिँ केही दिमाग नलगाउनु साथीहरू, म तपाईँहरूलाई भन्नेछु के लेख्नुहोस् भन्दाखेरि मात्र राइटरले चाहिँ यो एसे एउटा इल्युजनको लागि मात्र क्रिएट गरेको एसे हो, कुनै पनि फिलिङ्स, कुनै पनि इमोसनसँग चाहिँ रिलेटेड छैन यो एसे। र अर्को चाहिँ के लेख्नुहोस् भन्दाखेरि तपाईँहरूले चाहिँ यो क्याटको बारेमा चाहिँ डिस्क्राइब गरिदिनुहोस्, कुन कुन वर्ड युज गरेर चाहिँ यो क्याट र यो क्याटको एक्सन चाहिँ बनेको छ, क्याटनेस चाहिँ बनेको छ भनेर चाहिँ लेख्नुपर्ने छ। मैले भनिसकेको छु, ए को युज गरेर इयर, वाइको युज गरेर I, UCO use गरेर चाहिँ क्याटको एउटा झुन्डेको जिउरो, त्यो चाहिँ यहाँ राइटरले भनेका छन्। र अर्को यो एसेपट्टि चाहिँ यो टपिकपट्टि चाहिँ एउटा क्वेसन चाहिँ के आउन सक्छ भन्दाखेरि Concrete Cat is the example of concrete poem भनेको छ है। कन्क्रिट क्याट चाहिँ एउटा कन्क्रिट पोएमको इक्जाम्पल हो भनेको छ। सो एन्सरमा तपाईँहरूले चाहिँ यही मैले भनेको कुराहरू लेख्न सक्नुहुन्छ, किनभने राइटरले चाहिँ एउटा कन्क्रिट मतलब वर्डको हेल्प युज गरेर चाहिँ एउटा विभिन्न प्रकारका different formation of word use गरेर चाहिँ एउटा क्याटलाई चाहिँ निर्माण गरेका छन्, डेभलप गरेका छन्, इस्टाब्लिस गरेका छन्। त्यसै गरी यो चाहिँ एउटा कन्क्रिट पोएमको रूपमा चाहिँ चिनिन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। सो यही थियो साथीहरू समरी। यसमा तपाईँहरूले धेरै दिमाग लाउनु पर्दैन, मैले भनिसकेको छु, मात्र डिस्क्राइब गरिदिनुहोस्। राइटरले चाहिँ यस्तो यस्तो भनेका छन्, मैले भनिसकेको छु कस्तो भनेका छन्, एउटा फिजिकल अपियरेन्स दिन खोजेका हुन्, कुनै इमोसनसँग रिलेटेड छैन। सो यही हो, होप तपाईँहरूले बुझ्नुभयो होला। सो बुझ्नु भएन भने तपाईँहरूले चाहिँ मैले भनिसकेँ, क्रोममा गएर merospark.com search गर्नुहोस्, त्यहाँ लेख्नुहोस् टपिक कन्क्रिट क्याट भनेर, त्यहाँ सबै डिस्क्राइब गरेको हुन्छ समरी। सो त्यहाँबाट तपाईँहरूले ढुक्क तालले बुझ्नुहुन्छ। त्यहाँबाट बुझ्नु भएन भने युट्युबमा तपाईँहरूले विभिन्न प्रकारका भिडियोहरू पनि फाइन्ड गर्न सक्नुहुन्छ योसँग रिलेटेड। सो या साथीहरू, होप तपाईँहरूलाई मन पऱ्यो होला समरी। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र साथीहरूलाई सेयर गर्नु होला है। र भोलिको इक्जामको लागि नि बेस्ट अफ लक, राम्रोसित पढ्नु होला है त। Bye, see you in next video.